हाम्रो जिज्ञासा, सफल व्यक्तिहरू भाग्यले सफल भएका हुन्? होइनन्। पक्कै पनि उनीहरू सफल भाग्यले गर्दा मात्र भएका होइनन्। त्यसो भए उनीहरूसँग जादुको छडी त पक्कै होला। होइन, जादुको छडी पनि उनीहरूसँग छैन। उनीहरू त्यसो भए पक्कै पनि उनीहरू फरक छन्, त्यो भएर चाहिँ उनीहरू सफल भएका हुन्। पक्कै नो नो, त्यो पनि होइन। उनीहरू सफल भएका छन् यस्ता पाँचवटा राजहरू जसले गर्दा चाहिँ उनीहरू आज जीवनमा सफल भएका हुन्। हो, तपाईँ पनि यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने ती पाँचवटा राजहरू तपाईँ पनि आजैदेखि अपनाउनुहोस् र जीवनमा सफल बन्नुहोस्। ओके, आज त्यसैको सन्दर्भमा यो भिडियो हजुरहरूका लागि पक्कै पनि सबैभन्दा पहिला त हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत अनि मिठो माया। नम्बर 1 मा रहेको छ सफल हुने राज के के हो त भन्दाखेरि नम्बर 1 मा हामीलाई चाहिन्छ स्पष्ट गोल। हामीले स्पष्ट गोल राख्नु पर्यो हैन। गोल के हुनु पर्यो त? क्लियर गोल हुनुपर्छ हैन। स्पष्ट लक्ष्य, स्पष्ट लक्ष्य हुनुपर्छ। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ, तपाईँ जीवनमा कहाँसम्म पुग्ने भन्ने कुरा स्पष्ट तय गर्नुपर्छ। सबैभन्दा पहिला तपाईँ टिकट काउन्टरमा गएर टिकट माग्नु हुँदा बित्तिकै टिकट काउन्टरले तपाईँलाई टिकट दिँदैन। जबसम्म तपाईँले भन्नुहुन्न म काठमाडौँ जान्छु, म पोखरा जान्छु, म विराटनगर जान्छु, तबसम्म उसले तपाईँलाई के दिँदैन त? टिकट दिँदैन। त्यस्तै तपाईँले पनि हाम्रो जीवनमा हाम्रो जीवनलाई एउटा के दिनु पर्यो त? लक्ष्य दिनु पर्यो, स्पष्ट लक्ष्य दिनु पर्यो। अनि मात्र यदि दिनु भएन भने हाम्रो जीवन के हुन्छ त? भ्रममा पर्छ अनि हामी त्यो दिशाविहीन जहाज जस्तै हुन्छौँ। त्यसकारणले सबैभन्दा पहिला स्पष्ट लक्ष्य जीवनमा एक नम्बरमा सफल हुने सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो स्पष्ट लक्ष्य, क्लियर गोल हुनुपर्छ। अब त्यस्तै गरेर दुई नम्बरमा के हो त? मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको दुई नम्बरको रहेको छ स्मार्ट वर्क। हेर्नुहोस्, स्मार्ट मेहनत गर्नुपर्छ। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने जीवनमा स्मार्ट वर्क, बुद्धि विवेक प्रयोग गरेर तपाईँले काम गर्नुपर्छ। हेर्नुहोस्, काम गर्ने मान्छे काम गर्दा मेहनत मात्रै गर्दा सफल हुन्थ्यो भनेदेखि आज त्यो रोडमा गिट्टी कुट्ने मान्छे, 12 घन्टा खट्ने मान्छे, आज ती लेबरहरू दुनियाँको सबैभन्दा सफल व्यक्ति बन्थे। त्यसकारण काम गरेर मात्रै जीवनमा सफल भइँदैन, त्यसलाई बुद्धि विवेक प्रयोग गरेर काम गर्यो भने पक्कै पनि योजना बनाएर काम गर्यो भने जीवनमा तपाईँ सफल हुनुहुन्छ। अब त्यसै गरेर नम्बर 3 मा अर्को खतरा कुरो रहेको छ हामीलाई सफल बनाउनको लागि प्रेरित गर्ने। नम्बर 3 को हो हामीले चाहिँ अनुशासित हुनुपर्छ। हेर्नुहोस्, अनुशासन भएर लाग्नु पर्यो। तपाईँ ठुलो ठुलो योजना नबनाउनुहोस्, ठुलो ठुलो लक्ष्य नराख्नुहोस्, तर सानै लक्ष्य राख्नु भए पनि त्यो सानो लक्ष्यलाई निरन्तर हजुरले कन्टिन्यू गर्न सक्नुभयो भने त्योभन्दा ठुलो सफलता केही हुँदैन। त्यसकारण तपाईँ आज काम गर्नुहुन्छ, हजुरले बनाएको लक्ष्य योजना अनुसार भोलि गर्नुहुन्छ भने मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ। समयको भ्यालु बुझ्नुहोस्, महत्त्व बुझ्नुहोस् र अगाडि बढ्नुहोस्, निरन्तरता दिनुहोस्। हेर्नुहोस्, निरन्तरता जीवनमा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जब तपाईँ एउटा घाँसे मैदानमा हिँड्नुहुन्छ, भने त्यो घाँसे मैदानमा तपाईँको पाइला देखिँदैन, तर तपाईँ त्यसैलाई निरन्तरता आज हिँड्नुहुन्छ, भोलि हिँड्नुहुन्छ, पर्सि हिँड्नुहुन्छ भने ठुला ठुला पक्की पिच रोड त नबन्ला, तर गोरेटो भने अवश्य बन्छ। त्यसकारण निरन्तरता हाम्रो जीवनमा निरन्तर तपाईँ अनुशासित भएर लाग्नुहोस् है, आफ्नो काममा फोकस गर्नुहोस्। नम्बर 3। त्यसै गरी नम्बर 4 मा रहेको छ पोजिटिभ माइन्डसेट। तपाईँले सकारात्मक सोच राख्नुपर्छ। यदि जीवनमा तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ चाहिँ सकारात्मक बन्न सिक्नुहोस् सबैभन्दा पहिला। हेर्नुहोस्, काम गर्दै जाँदाखेरि 100% हामी सफल हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। काम गर्दै जाँदा समयले, अवस्थाले, परिस्थितिले कहिलेकाहीँ चुक्न पुग्छौँ, कहिलेकाहीँ हामी असफल हुन सक्छौँ। त्यो अवस्थामा यदि तपाईँ पोजिटिभ हुनुहुन्न भने तपाईँ डिमोटिभेट बन्नुहुन्छ, आफैले आफ्नो नजरबाट तपाईँ गिर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ सफल बन्न सक्नुहुँदैन। त्यस कारणले के गर्नु पर्यो त? पोजिटिभ माइन्डसेट राख्नु पर्यो हैन। हामी काम गर्दै जाँदा कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् हैन, कहिलेकाहीँ त्यस्तो समस्याहरू आउन सक्छन्, कहिलेकाहीँ काम गर्दै जाँदा असफलै भइन्छ।
त्यो अवस्थामा के गर्ने त भन्दाखेरि त्यसैबाट पाठ सिकेर त्यसलाई चाहिँ ती अप्ठ्याराहरूलाई, ती चुनौतीहरूलाई अवसरको रूपमा हजुरले अगाडि बढ्नुभयो, अवसरको रूपमा लिनुभयो भने तपाईँ जीवनमा सफल हुनका लागि समस्याहरू आउँछन् भने ती समस्यालाई त्यसैबाट पाठ सिक्नुहोस्, अगाडि बढ्नुहोस्, हैन? ती चुनौतीहरूलाई अवसरको रूपमा लिएर अगाडि बढ्नुहोस्, तपाईँ जीवनमा 100% सफल बन्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो नम्बर 5। नम्बर 5 नम्बरको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको सिकाइ। हेर्नुहोस् त, सिकाइ हाम्रो जीवनमा कति धेरै महत्त्व राखेको हुन्छ सिकाइले। यदि हामी सफल जीवन बाँच्न चाहन्छौँ भने हामीले सिकाइलाई महत्त्व दिनुपर्छ, सिकाइलाई ध्यान दिनुपर्छ। सिकेर कहिले बुढो हुँदैन र सिकेर कहिले सकिँदैन पनि, है? यो कुरालाई ध्यान दिनुपर्छ। सिकाइ लर्निङभित्र नै के छ त? अर्निङ छ। त्यो भएर हामीले सिकिरहनुपर्छ, सिकिरहनुहोस्, सधैँ सिक्नमा लागिरहनुहोस्। हेर्नुहोस्, सिकाइ गर्नुभयो भने तपाईँको आत्मबल बढ्छ, हैन? तपाईँसँग ज्ञानको विकास हुन्छ, ज्ञानको भण्डार हुन्छ, तपाईँलाई सिपको विकास हुन्छ, धेरै धेरै अनुभवहरू प्राप्त गर्नुहुन्छ तपाईँले सिकाइबाट, है। त्यसकारण नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू सिक्नुहोस्, नयाँ नयाँ ज्ञानका कुराहरू सिक्नुहोस्, अहिले के अपडेट भइरहेको छ समय परिस्थिति अनुसार ती कुराहरू जान्नुहोस्, सिक्नुहोस्। तपाईँ जीवनमा कुनै पनि हालतमा, कुनै पनि पाइलामा तपाईँ पछाडि हट्नुहुन्न, असफल बन्नुहुन्न। त्यसकारण तपाईँ सफल हुन चाहनुहुन्छ भने जीवनमा यी पाँचवटा कुरा, अहिले भर्खरै मैले भनेको यी पाँचवटा कुरा जीवनमा अपनाउनुहोस्। जीवनमा कुनै पनि हालतमा तपाईँ असफल हुनुहुन्न भन्दै आजको भिडियोमा हजुरहरूलाई यति नै। फेरि पनि अर्को गजबको यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरू सामु म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। दसैँ पनि आइरहेको छ। हाम्रो घर आँगनमा भित्रिरहेको दसैँको सबैलाई धेरै धेरै शुभकामना। ह्याप्पी दसैँ। यो दसैँले सबैजनाको एकदम सोचेको पुरा होस्, आँटेको पुगोस्, मनले चिताएको पुरा होस् भन्दै सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी विजयादशमी।